समुदाय, मैथिली समुदायमा पर्ने पनि विभिन्न जात जातिहरू छन्, जस्तै ऋषिदेवहरू, सुनिता गुरुङ चाहिँ मेरो माइती थर हो, तर म राम जातिको प्रतिनिधित्व गर्ने भएको हुनाले हाम्रो समुदायमा गर्नुपर्छ भन्दाखेरि एउटा नीति बनाएर कार्यक्रमहरू ल्याएर चाहिँ यसको संरक्षण गर्न सकिन्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि विद्यालय तहमा जुन स्थानीय विषय हुन्छ त्यो स्थानीय विषयमा चाहिँ यो पाठ्यक्रम नै यो के भन्छ बनाउनु पर्छ। यसमा थानलाई कसरी संरक्षण गर्ने भन्ने स्थानीय विषयमा चाहिँ यो राख्नुपर्छ। अहिलेको बालबालिका जुन अघि मान्यज्यूले पनि भन्नुभयो मोडर्न भइरहेका छन्, हामीले आफ्नै बालबालिकालाई घरमा, जस्तै म मैथिली समुदायको भए पनि मेरै बच्चालाई म घरमा आफ्नो भाषा सिकाउँदिनँ। अब उनीहरू मम्मी ड्याडी जस्तो कुराहरू बोल्छन्। पुस्ताहरूलाई भाषा भन्ने भाषाले नै हाम्रो आएको छ र यसलाई भाषाको पनि संरक्षण गर्नु जरुरी छ।
मानवज्यूलाई धन्यवाद।
र
यो नदोहोरिने गरी।
कुराहरू पनि उठिरहेका छन्, त्यसमा मैथिली भाषा र लिम्बू भाषालाई पनि अहिले संरक्षण गर्ने यो सम्बन्धी विधेयक पनि आउँदैछ। र यसलाई अब मलाई लाग्छ यो के भन्छ यो भाषा यो के भन्छ थान संस्कृतिहरूलाई चाहिँ।
संस्कृति सम्बन्धी चाहिँ जुन बहस भइरहेको छ, संवाद भइरहेको छ, यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको नीति ऐन विधेयक ल्याउनु नै हो। अब त्यसको लागि यहाँ मन्त्रीज्यू नै उपस्थित भएकोले मैले धेरै कुरा हामीले मात्रै प्रतिबद्धता जाहेर गर्नु पर्दैन जस्तो लाग्छ। मन्त्रीज्यू नै हुनुभएकोले उहाँबाट पनि यहाँ आउँछ र हामी पनि एउटा जवाबदेहिता जनप्रतिनिधिको हिसाबले भएकोले गर्दा एउटा प्रदेश सभाको हिसाबले मैले पनि त्यसमा एकदमै छलफल गर्ने र सरकारलाई पनि घचघच्याउने कुरामा र बहस गर्ने कुरामा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु सबैभन्दा पहिले। र अर्को कुरा यो अर्जुनजीले अघि राख्नुभयो, त्यसलाई म एकदमै समर्थन गर्छु। जे छ संरक्षण भएको धेरै कुरा ओभरअल समेटेको त छँदैछ, नसमेटेको कुराहरूको जो संरक्षण गर्नुपर्ने हो त्यो सरकारले ध्यान दिएको छैन। म एकदमै उहाँको कुरालाई उहाँ आफू त्यो समुदायभन्दा बाहिर भएर पनि जुन ढङ्गले कुरा राख्नुभयो त्यो फेरि पनि म धन्यवाद भन्न चाहन्छु। र अर्को चाहिँ मैले आफ्नो योजनामा पनि यो थान संस्कृति सम्बन्धी संरक्षण गर्न पनि केही न केही म आफ्नो ढङ्गले चाहिँ फेरि अहिलेसम्म लागिरहेको पनि छु।
सर्वप्रथम यहाँ चाहिँ अब अनौठो कुरा आयो होइन, जस्तै यो थान संरक्षण, जुन थानहरू छन्, जुन हाम्रा कानुनविद हाम्रा राज के अरे रामराजा चौधरीज्यूले चाहिँ हामीले जुन राख्नुभयो कि अब बाटोहरूमा पनि अब अनावश्यक त्यो चाहिँ थानहरूलाई हटाउने, त्यो चाहिँ उ गर्ने भनेर त्यो चाहिँ त्यसको सम्वर्धनको लागि त्यो कुरा हुन्छ। र खास गरेर चाहिँ यो हाम्रो ले गर्दा चाहिँ मेरै घर छेउमा 100 मिटरको डिफ्रेन्समा थान छ र त्यो थानमा सबै हाम्रा मधेसी समुदायका जसरी जयरामजीले भन्नुभयो त्यो चाहिँ आस्था राख्ने, बिहाबारीमा आउँदा पनि पहिले दुलहा दुलहीलाई ढोगाउने, त्यहाँ आस्थाको केन्द्र त्यो थान हो। तर अहिले त्यो थानलाई चाहिँ पनि के फेसनको रूपमा लगाएको छ। त्यहाँ अब जस्तै कविता बहिनीलाई म सुझाव दिन्छु, थान छ, दिनाभद्रीको थान छ, सबैतिर छ, मेरै गाउँमा छ, छेउमा छ, तर त्यसलाई चाहिँ अब दिनाभद्रीको त्यो मूर्ति राख्नुपर्ने, त्यहाँ घर बनाउनु पर्ने र त्यसलाई ढोग्ने, किनभने अब खस आर्यहरूको पनि मन्दिरहरू फेसनेबल मन्दिर हुन्छ, त्यसरी चाहिँ त्यो थानलाई त्यसरी लोप भएको चाहिँ मैले महसुस गरेँ। त्यसलाई संरक्षण गरेर कम्पाउन्डसम्म लगाएर त्यो थानमा राख्नुपर्ने जस्तो मैले सुझाव दिन चाहेँ।
प्रस्तुत गर्नुभयो। यो अत्यन्त सान्दर्भिक छ। उहाँहरूले चाहिँ यो संस्कृति सम्बन्धको लागि उहाँले चाहिँ 14वटै जिल्लामा 1000भन्दा बढी सरकार व्यक्तिहरूसँग चाहिँ उहाँले चाहिँ संवाद गर्नुभएको थाहा भयो। यो अत्यन्त राम्रो पक्ष पनि हो। र यहाँनिर विभिन्न समुदायबाट प्रयत्न गरेर आउनुभएका र वकिल पत्रकारज्यूहरूबाट जम्मा 20 जना साथीहरूले यहाँ कुरा राख्नुभएको छ। अत्यन्त सान्दर्भिक कुरा पनि छ। उहाँहरूले चाहिँ अब हामी मानिनेहरूले चाहिँ त्यो कुरालाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीमा नै उहाँहरू चाहिँ समस्याहरू थोपर्नु भएको छ र यो हामी एकदमै गहन रूपमा हामीले लिएका समस्यालाई। र यसको सन्दर्भमा भन्नुपर्दाखेरि अघि सुमन सरले भन्दै गर्दाखेरि तथ्याङ्कको कुरा पनि गर्नुभयो। अब विशेष गरी चाहिँ म तथ्याङ्कको कुरा गर्दाखेरि अब हाम्रो 105वटा ग्राम थानमा 65देखि 70, 105भन्दा बढी हाम्रो गाउँ टोल छ धिमालमा। त्यसमा हाम्रो 65देखि 70वटा चाहिँ ग्राम थानहरू छ। ती ग्राम थानहरू अहिले कुनै कुनै ग्राम थानको चाहिँ आफ्नो नाममा जमिन छ, कुनै चाहिँ वन जङ्गलमा छ, कुनै चाहिँ ऐलेनी जग्गामा छ। जस्तै अब हामीले यहाँबाट लगेको चाहिँ अब म आफै प्रदेश सरकारबाट चाहिँ म माननीय हिसाबले त्यहाँ बजेट लगिरहेको छु। अहिले दुई ठाउँमा लगिरहेको छु बजेट। अब त्यहाँ त्यो ग्राम थानको नाममा चाहिँ छैन, जग्गा छैन। अब यस्तो अप्ठ्यारो छ कि कुनै वनको नाममा छ, वनमा छ, कुनै के अरे ग्राम थानको नाममा छैन।
अनि यो अहिले भवन त्यो त्यहाँको चाहिँ विकास निर्माण गर्ने कुरामा अत्यन्त बाधा भएको छ। यस अब सामाजिक विकास मन्त्रालयका के अरे मन्त्री माननीय मन्त्रीजी पाँचमा राईजी हुनुहुन्छ र अरू साथीहरू यहाँ हामी छौँ। कमसेकम यसलाई तुरुन्तै हामीले यसलाई चाहिँ नीति निर्माणको लागि तुरुन्तै हामीले टेबल गरेर यसलाई चाहिँ छलफल गरेर चाहिँ नीति बनायौँ भने र हाम्रो कार्यकालमा यो बनायो भने एक खालको चाहिँ अघि एकजना सरले भन्छ कमसेकम यो चाहिँ हाम्रो कोशी प्रदेशको लागि यो संवादबाट चाहिँ यसलाई चाहिँ नीति बनाएर टुङ्गो गऱ्यौँ भने कमसेकम यसले एउटा चाहिँ कोशी प्रदेशको मानिसहरूले यति चाहिँ काम गरेछ भन्ने एउटा चाहिँ हामीले चाहिँ एउटा जोस पाउँछौँ, त्यसको चाहिँ हुन्छ भन्ने मलाई लागेको छ। मन्त्रीजी पनि हुन्छ र हामी मान्यले पनि छौँ। यसमा अलिकति सिन्सियरली भएर लागेर हामीले यसलाई चाहिँ हामीले यो कार्यलाई कसरी चाहिँ अघि बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ म जोड दिन चाहन्छु र अरू कसरी सम्वर्धन गर्न र हरेक कुरामा चाहिँ कसरी के गर्न सकिन्छ त्यसको लागि अगाडि बढेर जाउँ भन्ने कुरो चाहिँ म यति कुरा राख्दै म बिदा।
यसले एउटा अत्यन्तै दबावमूलक नीति निर्माण पर्याप्त छलफल भएको छ र पर्याप्त मात्रामा राय सुझाव र सल्लाहहरू आएका छन् र यो कार्यक्रमको जुन चाहिँ मा प्रस्तुत यो प्रतिवेदन छ, खास गरिकन सुमन सुस्केराजीबाट प्रस्तुत प्रतिवेदन, यो प्रतिवेदन आफैमा अत्यन्तै ओजपूर्ण छ। यो अनुसन्धानमूलक छ। सरकारवालाहरूसँगको संवादबाट लिएका निष्कर्षहरू को निचोड यसमा आएको छ, जसले गर्दाखेरि सरकारलाई नीति निर्माण गर्न, ऐन बनाउनका लागि असाध्यै फिडब्याकको रूपमा यो प्रतिवेदन आएको छ। र आज जुन उपस्थिति छ हाम्रो सबै राजनीतिक दलका प्रमुख सचेतकहरू, सम्बन्धित विषयको आज जुन विषयमा हामी छलफल गरिरहेका छौँ थान संस्कृति, त्यसको सम्बन्धित मन्त्रालयका माननीय मन्त्रीज्यू समेत यो कार्यक्रममा उपस्थित हुनुहुन्छ र राजनीतिक दलका सबै जिम्मेवार नेताहरू समेत छौँ र प्रदेशसभाका माननीय सदस्यहरू पनि छौँ। भनेपछि मलाई लाग्छ यति भइसकेपछि अब अल्छाइ नगरिकन तदारुकताका साथ यसलाई हामीले विधेयकको रूपमा अब आउने चालु अधिवेशनमा यसलाई चाहिँ प्रस्तुत गर्नुपर्छ। यो कुरामा मेरो आफ्नो तर्फबाट समेत मेरो दललाई गजगजाउने कुरा र मेरो दलको प्रमुख सचेतकै यी हुनुहुन्छ र सम्बन्धित मन्त्रालयको मन्त्रीजी समेत हुनुहुन्छ। त्यसले गर्दा हामी हाम्रो दलको तर्फबाट यसमा चाहिँ नि प्रतिबद्धता यो ऐन चाँडै यही सदनमा ल्याउने गरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरामा म मेरो दलको तर्फबाट र मेरो तर्फबाट समेत प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हाम्रो यो कार्यक्रम छ, त्यो कार्यक्रम जातीय धार्मिक संस्कार र संरक्षणको पहिला प्रत्येक भूगोलबाट गोलबद्ध हुनुपर्छ। तिनीहरूको प्रत्येक ठाउँको आफ्नो संस्कार धर्महरूलाई एक ठाउँ पुरै बनाएर उनीहरूको लेखेर एक ठाउँ राखेर अनि त्यो कुरालाई फेरि हामीले छलफल गर्यो भने केही मूर्त लिन्छ कि। अहिलेसम्म हामी मूर्तमै छैनौँ, कहाँबाट जाने, वारीमा जाने कि पारी जाने, अहिले हामी बिचमा छौँ। छलफल त्यो कुरा एकचोटि मेरो सुझावमा चाहिँ प्रत्येक भूगोलबाट सबैको आफ्नो जातीय धर्म संस्कारलाई लिएर अनि त्यसपछि त्यो कुरालाई हामी कसरी फेरि अनुसन्धान गर्ने त, कुन कुरालाई राख्ने कुन कुरालाई नराख्ने, त्यसरी त्यसलाई के भन्छ फाइनल र कट गर्दै गयो भने छिट्टै हामी त्यसको समाधानको जान्छौँ कि सम्बोधन हामी गरेनौँ भने त्यो पनि फेरि अर्को नकारात्मकमा जान्छ कि भन्ने जस्तो मलाई लाग्छ। र अरू कुरा हाम्रो सबै जात जातिलाई सम्बोधन हुने गरी म संसदीय दलको एमाले संसदीय दलको बाटो के भन्छ बैठकमा पार्टीमा म यो कुरा राख्नेछु। यति।
हामी सबैको एउटै धारणा के अरे एउटै खालको धारणा बनिसकेको छ। अब सबभन्दा खुसीको कुरा यही कुरा हो। अब यो परिवेश, यसको सन्दर्भको बारेमा व्यापक पटक पटक छलफल भएर धेरै कुराहरू आइसकेको छ। यो सन्दर्भ एकदमै जायज छ। यो जुन प्रस्तुति आएको छ हाम्रो संवाद समूहका साथीहरूले एकदमै तथ्यपरक ढङ्गबाट ल्याएका छन् र हामी एउटै साझा निष्कर्षमा के पुगेका छौँ भने अब यो हाम्रो थान संस्कृति संरक्षण हुनुपर्छ, जसका निम्ति हामीलाई राज्यबाट पर्याप्त आधारहरू छन्। हाम्रो संविधानले, नेपालको संविधान 2072 ले हाम्रा यहाँ भाषा संस्कृतिको संरक्षण, प्रवर्धन, विकासका निम्ति हामीलाई पर्याप्त आधार अधिकारहरू दिइसकेका छन्। सामाजिक यो विषयसँग तालुक राख्ने, यो विषयसँग सम्बन्ध राख्ने हाम्रो सामाजिक विकास मन्त्री यहाँ हुनुहुन्छ। त्यसकारणले म यसलाई हामी पटक पटक धेरै पटक यो यस्ता खालका छलफलहरू भएको छ र कुनै पनि यस्ता नीतिगत कुराहरू एकदमै एकैचोटि परिष्कृत रूपमा परिपक्व हुँदैनन्। यो एकचोटि धेरै छलफल गरेर आइसकेपछि पनि केही न केही कमी कमजोरी रहन्छ नै। अब अहिलेसम्म जति अध्ययन भएका छन्, अब यसलाई हामीले मूर्त रूप दिनुपर्छ। मेरो आग्रह, यहाँ मन्त्रीज्यू हुनुहुन्छ, यहाँ मन्त्रालयका के अरे सचिवज्यू हुनुहुन्छ, महाशाखाका प्रमुखज्यू हुनुहुन्छ। अब यसलाई हामी काम कति बनेको छ एउटा यसको क्यालेन्डर बनाएर, यसको एउटा समय सारणी बनाएर यो मितिसम्ममा हामीले यति काम अहिलेसम्म भएको छ, अब बाँकी काम यो समयसम्ममा हामी सक्छौँ। त्यसपछि हामी प्रदेश सभामा हामीले टेबल यति समय सीमाभित्र हामी गरिसक्छौँ भन्ने एउटा खालको एउटा समय सीमा तोकिनुपर्छ यो सरकारको पक्षबाट। मेरो तर्फबाट सरकारलाई यो आग्रह। र मैले यहाँ बुझेका कुराहरू के अरे यहाँ प्रदेश सरकारले केही केही एक्सर्साइज गरेका छन्। संस्कृति सम्बन्धी नीतिका कुराहरू आए के अरे केही उहाँहरूले ड्राफ्ट बनाउनु भएको छ। मेरो यसमा आग्रह, संस्कृति सम्बन्धी नीति अब यहाँ संवैधानिक रूपमा हाम्रो के अरे सङ्घीय ऐनसँग बाजिनु हुँदैन, हैन? त्यसलाई मध्यनजर गर्दै हाम्रो मुख्य फोकस थानसँग सम्बन्धित भएको हुनाले यो थानको मूल मर्म त्यो हाम्रो संस्कृति सम्बन्धी ऐनमा मर्नु भएन, छुट्नु भएन। त्यसलाई हामीले छोड्यौँ भने फेरि पनि आज जुन समस्या छ थान संस्कृति थानले भोगिरहेको त्यो कुराहरू छुट्नु भएन। मैले यिनै कुराहरू राख्दै छिटो छिटो अब हामीले रिजल्टमा गएनौँ भने हामी यस्तो के अरे एउटा अब यसलाई अन्यथा नलिउँ, छलफल गर्दै गयौँ, छलफल गर्दै गयौँ, परिणाम आएन भने यसलाई डग रेस भन्छ विकासे भाषामा। हामी एउटा परिणाम ल्याउने गरी हाम्रा यहाँ थुप्रै दलका प्रमुख सचेतकज्यूहरू पनि हुनुहुन्छ, हाम्रा सिँगै मन्त्रालयका जिम्मेवार मन्त्री लगायत कर्मचारीज्यूहरू हुनुहुन्छ। मैले पुनः आग्रह गर्दै मेरो अन्त्य गर्दछु। धन्यवाद।
मैले वर्षरै बोल्ने अनुमति लिएँ यहाँहरूलाई। माननीय मन्त्रीज्यू, माननीय सम्पूर्ण माननीयज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू र आयोजक टिम परिवार लगायत यहाँ सबैलाई नमस्कार। म सामाजिक विकास सचिव हेमराज तामाङ र यो आजको छलफल मात्र नभइकन म करिब तिनवटा छलफलमा चाहिँ नीति संवाद समूहले गरेको थान संस्कृति सम्बन्धी नीतिको बारेमा चाहिँ सुन्ने, छलफलमा सहभागी बन्ने र के आफ्ना कुराहरू राख्ने मौका पाउँदै आएको छु र आज म तेस्रो पटक यहाँहरू सामु चाहिँ केही अपडेट भनौँ न मन्त्रालयबाट के भइरहेको छ र के गरिनुपर्छ होला भन्ने पनि मेरो धारणा राख्न चाहन्छु। प्रथमतः हामीले माननीय मन्त्रीज्यू र मेरो भन्नु पऱ्यो, हामी दुईजनाको सल्लाह अनुसार चाहिँ हामीले केही न केही मन्त्रालयमा हाम्रो कार्यक्षेत्रसँग जोडेका विषयमा चाहिँ केही नीतिगत कामहरू, केही कानुनी कामहरू गर्नुपर्छ हाम्रो कार्यकालमा भन्ने सल्लाह भए अनुरूप चाहिँ हामीले नीति निर्माणमा पनि धेरै फोकस भयौँ हामी। त्यसमध्ये चारवटा नीतिहरू हामीले चाहिँ एकदमै तयारी गरेर जाने भन्ने सोच गऱ्यौँ। पहिलो शिक्षा नीति थियो, दोस्रो संस्कृति, तेस्रो युवा नीति र चौथो श्रम तथा रोजगार नीतिमा गयौँ। ती सबै नीतिमध्ये तिनवटा नीति अहिले प्रदेश शिक्षा नीति अनि प्रदेश संस्कृति नीति, प्रदेश युवा नीतिको मस्यौदा मन्त्रालयले गठन गरेको कार्यदलबाट प्राप्त भइसकेको छ र श्रम रोजगार नीति चाहिँ अब कार्यदलबाट प्राप्त हुन बाँकी छ। यो यथाशीघ्र रूपमा हामीलाई प्राप्त हुन्छ। र यहाँहरूलाई अब आजको विषय खास गरी थान संस्कृतिसँग जोडेको हुँदाखेरि चाहिँ हामीले प्रदेश संस्कृति नीतिको मस्यौदामा नै यो थान संस्कृतिका विषयलाई पनि समेटेर लानुपर्छ भन्ने सोच राखेका छौँ। किनभने अब कोशी प्रदेश सरकारको संस्कृति हेर्ने मन्त्रालयले कुनै एउटा संस्कृतिको मात्रै नीति बनाएर जानुभन्दा पनि ओभरअल्ली कोशी प्रदेशभित्रका यी सबै जाति भाषा संस्कृतिलाई समेट्ने गरी चाहिँ नीति बनाउनुपर्छ भन्ने सोचले हामीले प्रदेश संस्कृति नीतिको मस्यौदा बनाएका छौँ। र त्यसमा धेरै कुराहरू हामीले प्रदेशभित्रको संस्कृतिको पहिचान गर्ने कुरा, त्यसलाई वर्गीकरण गर्ने कुरा, त्यसलाई सूचीकरण र अभिलेखीकरण गर्ने कुरा, त्यसको संरक्षण र सम्वर्धन गर्ने कुरा र ती क्षेत्रहरूको संरक्षण सम्वर्धनको लागि चाहिँ कानुनी ढङ्गले के गर्ने, संस्थागत संरचना कस्तो हुने र विभिन्न निकायको भूमिका के हुने त, जस्तै अब स्थानीय तहको वा सरकारको भूमिका के हुने, सम्बद्ध समुदायको भूमिका के हुने, शिक्षण संस्था वा शिक्षालय पनि छन्, जस्तै उहाँहरूले अध्ययन गर्नुपर्ने होला, अनुसन्धान गर्नुपर्ने होला, पठन पाठन गर्नुपर्ने होला, सिलेबसमा राखेर पढाउनु पर्ने होला। यी सबै कुराहरूलाई समेटेर हामीले चाहिँ एक खालको मस्यौदा तयार गरेका छौँ। र म यहाँहरूलाई एउटा यो आज उच्चस्तरीय फोरमबाट नै के निवेदन गर्न चाहन्छु भने यो मन्त्रालयको आह्वान हो, यहाँहरूले अब ढिला नगरिकन यो नीति संवाद समूहले खालि सधैँभरि यस्तो छलफल पनि आयोजना गर्न नसक्ला जस्तो लाग्छ मलाई। लगभग धेरै कुरा नीति संवाद समूहले थान संस्कृतिसँग जोडेर चाहिँ धेरै कुराहरू खोजिसकेका छ। अघि माननीय जयप्रकाश चौधरीज्यूले भन्नुभयो जस्तै एकैचोटि पूर्ण कुरा आउँदैन, एक चरणको हामी जति खोज्यौँ त्यसलाई चाहिँ अब यो नीतिमा समेट्नुपर्छ। त्यसको लागि चाहिँ मलाई लाग्छ अब यो नीति संवाद समूहले र अन्य यहाँ आउनुभएका सम्पूर्ण महानुभावहरूले हाम्रो प्रदेश संस्कृति नीतिमा थान संस्कृतिका बारेमा समेट्नुपर्ने विषयहरूलाई यथाशीघ्र यहाँहरूले टिपोट गरिदिनु होला। हामी अब यो नीतिलाई चाँडै नै टुङ्ग्याएर क्याबिनेटबाट हामी यसलाई चाहिँ स्वीकृत हुने अवस्थामा लाँदैछौँ। माननीय मन्त्री र मेरो भर्खरै पनि भएको छलफल सल्लाह अनुसार कुरा यही नै हो। र अब धेरै कुरा चाहिँ अब अघि मान्ज्यूहरूले पनि र अन्य विभिन्न सरकारी समुदायका महानुभावहरूले पनि भन्नुभएको छ। अब यसलाई विधेयकमा पनि विकास गरेर दर्ता गरिनुपर्छ, हामी यही आगामी अधिवेशनमा लान्छौँ भन्नुभएको छ। त्यो एकदम हाम्रो लागि सुन्दर पक्ष हो, सुन्दर प्रतिबद्धता पनि हो। नीति निर्माण भइसकेपछि चाहिँ त्यो नीतिका कुराहरूलाई समेटेर विधेयकमा जानुपर्छ जस्तो लाग्छ। र फेरि पनि मेरो सुझाव, अब यो मेरो कुरा नै अन्तिम हुँदैन, म त एउटा कार्यकारी प्रशासनिक मान्छे पनि हो, अब राजनीतिक नेतृत्वबाट हामीलाई अभिभावक त पक्कै हुन्छ। तर मलाई लाग्छ प्रदेश संस्कृति नीति निर्माण भइसकेपछि चाहिँ अब हामीले प्रदेश संस्कृति विधेयक बनाएर फेरि त्यो प्रदेश संस्कृति ऐनको रूपमा त्यो आउनेछ, त्यसभित्र नै थान संस्कृतिका विषयमा छुट्टै एउटा परिच्छेद भागहरू राखेर त्यसलाई जगेर्ना गर्ने क्रममा जानुपर्छ जस्तो लाग्छ। छुट्टै अब प्रदेश थान संस्कृति विधेयक भन्नुभन्दा पनि फेरि पनि प्रदेश संस्कृति ऐन निर्माण गरेर प्रदेश संस्कृति विधेयक चाहिँ बन्नुपर्छ जस्तो मलाई लाग्छ।
लीला बल्लभ मान्यजी राखिसक्नु भएको छ र सचिवबाट पनि हामीले सबै कुरा सुनिसक्यौँ। यही हलमा 2081 9/4 गते मन्त्रीजीको अध्यक्षतामा बसेको त्यो बैठक, यहाँ मन्त्रीजीको अध्यक्षता, यही उहाँ नै मन्त्री हो, अर्को मन्त्री होइन। यही विषयमा छलफल भएको थियो। थान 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 भनेको अलग च्याप्टर हो, मन्दिर भनेको अलग च्याप्टर हो। थान ग्राम थान भन्छ। जस्तो उदाहरणको लागि मेरो साबिक कदमा वार्ड नम्बर 6 मा एउटा थान छ, त्यहाँ गनगाई पनि जादव पनि र केवट पनि त्यसमा पूजा गर्छ। बिहाबारीमा गएर त्यो थानमा पूजा गर्न जानै पर्छ अनिवार्य रूपमा। यो ती छुट्टै थान छ, आफ्नो गाउँमा बनाएको छ। मैले भन्न खोजेको यो थानलाई अब टेबलमा लाने हो भने, संसदीय दलमा लाने हो भने विधेयक बनाउनु पर्यो, ऐन बनाउनु पर्यो, यसलाई पारित गरेर। जस्तो कि वैशाख 3 गते मेला लाग्छ सुनसरीमा, त्यो थानको पनि कुरा आएको छ। हाम्रो राजा धनपाल थानको नाउँमा राजा धनपाल थानै गाउँपालिका बनिसक्यो, त्यसमा 3 बिघा जग्गा छ, गाउँपालिकाले कम्पाउन्ड वाल लगाइदिएको छ, गाउँपालिकाले 50 लाखको राजा धनपालको नाउँमा मन्दिर बनाइदिएको छ। हरेक साल मेला लाग्छ। हाम्रो मान्यजी जयप्रकाशजी हुनुहुन्छ, उनको यहाँ काँटा मेला लाग्छ, बहुतै मेला छ यहाँ। हाम्रोतिर मेला 1 गतेदेखि सुरु भयो भने यही रामकाली थान बाटैमा जानुहोस्, रामकाली थान छ, त्यहाँ 2 गते मेला लाग्छ।
काँटा मेला मेलामा लाग्छ।
मैले भन्न खोजेको हाम्रोतिर गाउँपालिकाले करोडौँको करोड रुपियाँ हरेक साल यसपालि 2 करोड 81 लाख रुपियाँ वार्ड गाउँपालिका अलिकति सङ्घबाट हाम्रो प्रदेशबाट गएर मन्दिरहरू थानहरू निर्माण भएको छ। मैले भन्न खोजेको जहाँसम्म यतातिर त समस्यामा देखिँदैन, जहाँ समस्या छ सुनसरीको 3 गते लाग्ने मेला अरू अरू ठाउँमा समस्या, यसको समुचित ऐन बन, यो सम्पूर्ण अधिकार गाउँपालिकालाई छ। बाटोमा परेको मन्दिर कहीँ दातासँग 10 धुर जग्गा मागेर मन्दिर बनाउन सक्छ गाउँपालिकाले। दाता छन्, हाम्रो थुप्रै दाता छन्। त्यस कारणले हाम्रो मन्त्रीज्यू सचिवज्यूले अमूल्य सुझाव राखिसक्नुभयो। यसलाई यदि सकिन्छ भने विधेयक बनाएर ऐन बनाएर टेबल गरेर सदनबाट हाँ या ना हाँ गरेर पास गराएर लिएर गयो भने मन्त्रालयबाट सम्पूर्ण अधिकार गाउँपालिकालाई दिने, गाउँपालिकाले गर्न सकेन भने मन्त्रालयमा फिर्ता बनाउने, मन्त्रालयले त्यसलाई स्टेप लिने। कहाँ अतिक्रमणमा, यो अतिक्रमण कुरा मैले भनेको अतिक्रमणको कुरा हो। त्यस कारणले हामीले थान अलग चिज हो, मन्दिर अलग चिज हो। अब मान्छेले जतिसुकै जे भने पनि गाउँमा राधाकृष्णको मन्दिर छ, राम जानकीको मन्दिर छ। मन्त्रीजीले यही कुरा राख्नुभयो, पुर्खौँ ऋषिले सन्थालको अलग छ, हामी भूमिगत कर्म देखेको। त्यस कारणले म अन्तमा प्रदेशबाट पास गराउन सक्छौँ भने सचिवजी मन्त्रीजी सुझाव राखेर टेबल गराएर यसलाई विधेयकको रूपमा लिएर गयौँ भने थानको समस्या सदाको लागि अन्त हुन्छ। होइन भनेदेखि यो अहिले कति खर्च भयो होला? 9 गते 9 महिना 4 गते पनि 81मा भयो, आज हुँदैछ। राखेर अन्तमा म यही भन्न चाहन्छु कि यसलाई विधेयक रूपमा ल्याउँ, थानको समस्या समाधान गरौँ। सबै विभिन्न जात जातिका प्रतिनिधित्व बुद्धित व्यक्तिहरू हुनुभएको छ। यही यो कार्यक्रम आयोजना गरेको सुमन, अर्को सुमन, दुईटालाई धन्यवाद दिँदै बिदा लिन्छु। धन्यवाद, नमस्कार।
भन्न चाहन्छु। म पनि एउटा राईको छोरी, साकेला थानमा पूजा गर्ने थानमै आएँ। चाहे जेसुकै यो एउटा इतिहासको कुरा हो, इतिहास खोजी गर्नु अत्यन्तै राम्रो महत्त्वपूर्ण कुरा हो। हामीले इतिहासै मार्छौँ भने हामी भोलि कहाँ रहन्छौँ होला। त्यसले गर्दा जति मेहनत गरेर यो सिटिङसम्म, यो अवस्थासम्म पुर्याउन सफल हुनुभएको छ। पटक पटक हामी पनि बसेका छौँ। यसलाई पूर्णता दिनका लागि मन्त्रीज्यू स्वयं यहाँ हुनुहुन्छ, उहाँ पनि साकेला थानमा पूजा गर्नुहुन्छ। अनि अघि पनि भन्नुभयो, धेरै विज्ञ व्यक्तित्वहरूले भन्नुभएको छ, यसलाई छलफल मात्रै होइन, सधैँ जे अनुसन्धान गरेर ल्याउनु भएको छ मन्त्रीज्यू स्वयं अनि हामी माननीयहरू जिम्मेवार बन्नुपर्छ र यसलाई विधेयकको रूपमा अथवा नीति बनाएर विधेयकको रूपमा ल्याएर कार्यान्वयन गर्नको लागि, पास गरेर कार्यान्वयन गर्नको लागि हामी लाग्नेछौँ। मन्त्रीज्यू स्वयं लाग्नुहुनेछ, हामीले साथ दिनेछौँ। र म चाहिँ मेरो पार्टीको तर्फबाट छलफल गरेर अथवा मेरो पूर्ण समर्थन छ, यसलाई पास गरेर लैजानका लागि मन्त्रीज्यूलाई पूर्ण अनुरोध गर्दै यहाँलाई म यही कुरा राख्दै म धेरै नभनिकन यसले पूर्णता पाओस्, यसले पूर्णता पाउनको लागि हामी जिम्मेवार बन्नुपर्छ र मन्त्रीज्यू जिम्मेवार बन्नुपर्छ। म यति नै कुरा राख्न चाहेँ। हस् त, धन्यवाद, नमस्कार।
दिन चाहन्छु, किनभने राज्यको आँखा नपुगिराखेको ठाउँमा आयोजकज्यूहरूले महत्त्वका साथ 14वटा जिल्ला पुगेर मेहनत गरेर हाम्रो प्रदेशमा बसोबास गर्नुहुने सम्पूर्ण जात जातिको धर्म संस्कृतिको अवस्था कस्तो छ त्यसलाई चाहिँ अध्ययन गरेर प्रतिवेदन तयारी गरेर हामीलाई बोलाएर विभिन्न चरणमा छलफल गराउनु भएको छ। सँगसँगै सरकारवालाज्यूहरूका पनि प्रत्यक्ष अनुभव अनुभूतिहरू सुन्न हामीले पायौँ। त्यसैले गर्दा नागरिक सचेत हुनु भनेको पनि यही नै हो भन्ने मलाई लाग्छ। सबैले आफ्ना जातीय संस्कार संस्कृति र प्रदेशको विषयवस्तुहरू यहाँनिर राख्नुभएको छ। त्यसैले आयोजकज्यूहरूलाई धन्यवाद दिँदै र मन्त्रीज्यूकै उपस्थितिमा कार्यक्रम भएको कारणले गर्दा अब यसलाई नीतिगत व्यवस्था हुनमा शङ्का गर्नुपर्छ जस्तो मलाई लागेन। पूर्ण विश्वस्त हौँ हामी, होइन? मन्त्रीज्यू यहाँ उपस्थित हुनुहुन्छ, हामी उहाँलाई मद्दत गर्छौँ। सचिव सरले अघि नै विषय राख्नुभयो, अब चाँडै नै हामी अगाडि बढ्छौँ भन्ने हिसाबले। त्यसैले गर्दा यो प्रदेशमा रहनुभएका सम्पूर्ण जात जातिसँग समुदायसँग सम्बन्धित चाहिँ संस्कार संस्कृतिको रक्षाका निमित्त अब चाँडै नै विधेयक आउनेछ, हामी विश्वास गरौँ। तिरै आउँछ, किनकि समयमै यहाँ कुरा उठेको थियो, समयमै एउटा नीतिगत व्यवस्था गरिदिएको भएर एउटा विधिमा हल गरेको भएदेखि अहिले सबैजना ढुक्क भएर आफ्नो संस्कार संरक्षणका निमित्त, पुस्तान्तरणका निमित्त सचेततापूर्वक लागिसक्नुहुन्थ्यो। राज्यले सही समयमा चाहिँ व्यवस्था गर्न नसक्दाखेरि केही विकृतिहरू यसमा चाहिँ पक्कै पनि आएका छन्। काहीँ चाहिँ एउटा थानहरू सञ्चालन भएका जग्गा जमिन अतिक्रमण भएका छन् भने काहीँ चाहिँ थान निर्माणका नाममा अलि बढी सामुदायिक चाहिँ ठाउँहरू अथवा चाहिँ वनहरूदेखि लगायत कतिपय कुराहरू अलि बढी चाहिँ फेरि त्यहाँ अतिक्रमण भएका छन् कि अथवा प्रतिस्पर्धा होरप चलिरहेको छ कि तिमसिनाको चाहिँ कुल पूजा गर्ने ठाउँ बनाउने नाममा चाहिँ बिघौँ जग्गा वनको चाहिँ म ओगटिरहेको छु कि होइन, यो कुरा चाहिँ हामी सबैले महसुस गर्नुपर्छ। यसलाई प्रतिस्पर्धाको रूपमा चाहिँ फेरि लान हुँदैन। अब राज्यले दिने रहेछ भनेर रातारात किला खुट्टी गाड्नेतिर चाहिँ लाग्नु हुँदैन भन्ने म चाहिँ एउटा चाहिँ त्यो विषय पनि म राख्न चाहन्छु। बढाउन कोसिस गर्ने चाहिँ बाहुनै हो कि क्या हो, राधाकृष्ण मन्दिरै शिव मन्दिरै चाहिँ गर्ने चाहिँ वातावरण सिर्जना गर्नुपर्छ। त्यसको एकमात्र उपाय म छुट्याउँछु, एकमात्र उपाय भनेको चाहिँ प्रदेशले विधेयक ल्याउँदै यसको
प्रमुख सचेतकज्यूहरू गरेर वास्तवमा यो विषयलाई यहाँ ल्याएको छ। आज थान संस्कृतिलाई संरक्षण गर्ने हेतु यो नीति संवादमा आज हामी छौँ। त्यसको लागि संवाद समूहलाई मेरो आफ्नो तर्फबाट, दलकै तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र जुन उपस्थिति छ आज विशेष चाहिँ विज्ञहरू अथवा सरकारवाला समुदायहरूबाट पनि धेरै कुराहरू बुझ्ने एउटा अवसर पाएँ। त्यसको लागि संस्कृति समस्यामा पर्नुको कारण चाहिँ अझै मलाई आफूलाई फिल भएको म केही चाहिँ आफ्नै आफू सम्बन्धी इक्जाम्पलहरू पनि दिन चाहन्छु। कस्तो भन्दाखेरि केही त प्राकृतिक हिसाबले पनि हो जस्तो लाग्छ मलाई। जस्तो अहिले वन जङ्गलहरू मासिँदै जानु अनि त्यसमा त्यो वन जङ्गल चाहिँ विनाश रोक्नको लागि पनि राज्यले चाहिँ एउटा चाहिँ शक्तिको साथ चाहिँ एउटा नीतिहरू चाहिँ अवलम्बन गरेर लिएर जानु, यी यावत कुराहरू सँगसँगै जलवायु परिवर्तन पनि हो जस्तो मलाई लाग्छ। जस्तो जतिखेर म बच्चामा मेरो बाउ चाहिँ 56 सालमा बित्नुभयो, उहाँले बित्नुभन्दा अगाडिसम्म पनि चाहिँ हामीलाई दसैँमा टिका लाउँदाखेरि बक्कैला चाहिँ जङ्गलमा गएर थानको पूजा गरेर अनि बल्ल हामीलाई टिका लाउनुहुन्थ्यो। सबै लागि परौँ। तपाईँहरू जति जागरुक हुनुहुन्छ त्यति वास्तवमा राज्यको पनि त्यहाँनिर ध्यान जान्छ, किनभने जुन समुदाय जो सरकारवाला चाहिँ हरू चाहिँ बढी जागरुक हुन्छन्, किनभने हाम्रो जस्तो देशमा एकदम सीमित स्रोत साधन छौँ होइन। हामीले साँच्ची नै प्राथमिकीकरणको रूपमा आज हामीले चाहिँ सारा समस्याहरूलाई केन्द्रीकृत गरेर हेर्ने हो भने हामी साँच्ची हो भने कहाँबाट सुरु गर्ने हामीलाई पनि थाहा हुँदैन। त्यसकारण जागरुकता सबैभन्दा ठुलो कुरो हो भन्ने मलाई लाग्छ। त्यसकारण पछिल्लो चाहिँ लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रले अझै धेरै जागरुक हुने चाहिँ प्लेटफर्महरू हामीले चाहिँ वास्तवमा हामीले चाहिँ प्राप्त गरेका छौँ। त्यो सौभाग्य हामीले प्राप्त गरेका छौँ। र एउटा विधायकी भूमिकामा छौँ। हामी आफ्नो थलोबाट एक इन्च पनि दायाँ बायाँ नगरिकन एकदम जिम्मेवार तौरबाट हामी त झन् अझै म आफै पनि आदिवासी जनजातिको प्रतिनिधित्व गर्छु, त्यसकारण पनि कुनै पनि दायाँ बायाँ अलिकति पनि चाहिँ कन्जुसी नगरिकन तपाईँहरूको साथमा छौँ। र यो विधान के अरे विधेयक ल्याउने होस्, चाहे ऐन बनाउने होस्, चाहे नीति निर्माण गर्ने तहमा हामी सधैँ जागरुक छौँ, तपाईँहरूसँग छौँ भन्ने प्रतिबद्धतासहित मेरो भनाइ अन्त्य गर्न चाहेँ। धन्यवाद।
मजा आयो भन्दाखेरि खास आज थान संस्कृति चाहिँ विभिन्न जातिहरूको चाहिँ एउटा जीवन जिउने एउटा प्रक्रिया, एउटा पद्धति, एउटा आधार रहेछ भन्ने कुरा जानकारी प्राप्त भयो, खुसी लाग्यो। संवाद समूहका साथीहरूले निकै ठुलो मेहनत गरेर यसलाई एउटा रिसर्च गरेर एउटा निष्कर्ष प्रस्तुत गर्नुभएको छ। त्यो निष्कर्ष धेरै उच्च कोटिको छ। यो तहको खोज अनुसन्धान गर्न समय लाग्छ। 14 जिल्ला, धेरै जात जाति, धेरै ठाउँ र चाहिँ झन्डै 1000 जनाभन्दा बढी मान्छेहरूको चाहिँ राय सुझाव सङ्कलन गरेर एउटा चाहिँ निष्कर्षको ड्राफ्ट तयार गर्नुभएको रहेछ। यो चाहिँ लामो समय लाग्यो होला भन्ने मलाई लाग्छ। यो हिसाबले त्यसमा सहभागी सबै साथीहरूलाई धन्यवाद, आभार मेरो दलको तर्फबाट दिन चाहन्छु। अब मूलत विषय के हो त भन्दाखेरि चाहिँ पञ्चायतकालमा यो खालको छलफल बहस हुन्थेन। म सहमत छु, यो देश हुनुभन्दा अगाडि थानहरू थिएछन्। त्यो हिसाबले थानको चाहिँ संरक्षण हुन जरुरी छ भन्ने निष्कर्ष आज पनि निस्क्यो, पेपरमा पनि आएकै छ। हिसाबमै यसको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हाम्रो चाहिँ कोशी प्रदेशको सरकारको तर्फबाट हाम्रो चाहिँ सचिवज्यूले राखिसक्नुभयो, हाम्रो मन्त्रीज्यू हुनुहुन्छ, यो चाँडै आउनेछ भन्ने विश्वास गरौँ र यसलाई चाहिँ निष्कर्षमा पुर्याउन संसदमा चाहिँ खेल्नुपर्ने, सभामा खेल्नुपर्ने भूमिका हाम्रो दलको तर्फबाट हामी चाहिँ गर्ने नै छौँ भन्ने कुरा यहाँको बिचमा राख्न चाहन्छु। अरू धेरै विषय छन् कोशी प्रदेश सरकारले गर्नुपर्ने, विभिन्न संस्कार संस्कृति भाषादेखि लिएर यावत विषयको बारेमा कानुनी चाहिँ कुरा निर्माण गर्नुपर्ने कुरा छ। किनभने हामी भर्खरै संविधान निर्माण गरेर 10-12 वर्षमा मात्रै छौँ। त्यो हिसाबले हाम्रा कामहरू बग्रेल्ती छन्। सारा संस्कार संस्कृति चाहिँ मर्छन्, दुईटा कुरा हुन्छ, एउटा मर्छन्, अर्को परिवर्तन हुन्छ, समयक्रममा परिवर्तन हुन्छ। त्यो मैले भनेको होइन, विश्वका धेरै ठुला ठुला मान्छेहरूले भनेर विश्वव्यापी निष्कर्ष हो। त्यस कारणले यो मर्छन्, यो परिवर्तन हुन्छ भनिएको हुनाले यसको संरक्षण जरुरी भयो। त्यस कारणले भएको के संरक्षणको जरुरी। विस्तार भइरहन्छ, यो राम्रो छ, प्रचलित हुन्छ भनेको भए संरक्षणै जरुरी थिएन र यो आफै हुँदै जान्थ्यो। यो मर्नेवाला छ, यो चाहिँ परिवर्तन हुनेवाला छ। त्यसले गर्दा आजको थान संस्कृतिलाई राज्यले संरक्षण गर्नुपर्छ। एउटा कानुनी तवरमा यसको चाहिँ जब संरक्षण सुरु हुन्छ नि, त्यस पछाडि यो पनि यसलाई चाहिँ पर्यटकीय रूपमा नै विकास गर्ने, थान संस्कृतिको रूपमा थान संस्कृति अध्ययन गर्ने अनेक विषयमा चाहिँ यो विकसित भएर जान्छ र राज्यले यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले जो विषय राख्नुभएको छ हाम्रो दल नेकपा एमाले सहमत छ। त्यस कारणले यसलाई चाँडोभन्दा चाँडो यो चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा हाम्रो दलको तर्फबाट, मेरो दलको तर्फबाट म तपाईँहरूको बिचमा राख्न चाहन्छु। चाहिँ औषध उपचार प्रक्रियामा जिउने भन्छ भन्दाखेरि चाहिँ यसमा केही न केही सबै सरकारवालाले पनि घचघच्याउनु पर्ने आग्रह पूर्वाग्रह साथ।
म पनि पत्रकारिताको विद्यार्थी, स्नातकसम्म यही विषय पढेर स्नातकसम्म उत्तीर्ण गरेपछि युनिभर्सिटी चाहिँ राजनीतिक शास्त्रतिर लागेँ। मैले उहाँहरूलाई सुझाएँ, तपाईँहरू त राम्रो शीर्षक ल्याउनु भयो, टपिक्स बिट राम्रो छ, तर यसमा चाहिँ अलिक अन्वेषणात्मक खोजमूलक पत्रकारितामा कलम चला भनेर मैले उहाँहरूलाई सुझाएँ। उहाँहरूले मैले थान संस्कृतिको अलिकति इटरीको समस्यादेखि ग्रामथानकोदेखि लिएर सबै झापासम्म पुगिरहनु भएको थियो। मैले यसो विचार गरेँ, कोशी प्रदेश त हिमाल पहाड तराई 124 भाषाभाषी मध्ये जात जाति 123 भाषाभाषी मध्येमा 106 भन्दा बढी भाषाभाषी कोशी प्रदेशमा रहेका छन्। त्यसले गर्दा सबै छन्। त्यति मात्र भन्नुभएछ, अलिकति हिमाल चढ्दाखेरि तामाङको बस्तीहरूमा गुम्बाका आफ्नै थानहरू संस्कार संस्कृति छ, शेर्पाको आफ्नै छ, हिमालको मुनि बस्ने शेर्पाको मगर।
106 त।
यसर्थ मैले जोड्नु र भन्नु खोजेको कुरा पनि के हो भने हामीले सङ्घीयता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको पनि 72 सालको आश्विन 3 गते संविधान जारी भएपछि मात्र हामीले यो सङ्घीयताको क्रियान्वयन गर्ने तहमा, लोकतन्त्रको क्रियान्वयन गर्ने तहमा हामी पुग्यौँ। 3 तहको सरकार बन्यो। हामीमा अझ हामी पछाडि परेको, पारिएको, हामीले हिजो संस्कार संस्कृति इतिहास बिर्सेकोलाई हामी पल्टाउनुपट्टि खोज्नेपट्टि हामी लाग्यौँ। यो सङ्घीयता प्राप्त गरेपछि, लोकतन्त्र प्राप्त गरिसकेपछि, 3 तहको सरकार प्राप्त गरिसकेपछि हामीले सुरुवात गऱ्यौँ। सुमन स्क्वायर, सुमन दुईले ल्याउनु भएको यो थान संस्कृतिको वास्तवमा अहिलेको अवस्था यो अवस्थाको निराकरणको लागि पहिला पहिचानै गर्नुभयो उहाँहरूले। यति राम्रो पहिचान गर्नुभयो कि कसै कुनै पनि जातिको आफ्नो संस्कार संस्कृति पुनः फेरि ताजगी गरेर पुनः स्थापित गर्ने कुरामा हाम्रो हिजो थियो, सानो थियो, विकासको डोजरले त्यो हडप्यो अथवा अतिक्रमण भयो। विकास त यसरी नै हुने हो। पहिला हामी गोरेटोमा हिँड्थ्यौँ, फुटपाथमा यसो हिँड्थ्यौँ, तर अहिले ठुलो 8 फुटे आयो, 8 फुटेबाट 10 फुटे, 10 फुटे 20 फुटे, 50 फुटे बाटो, 100 फुटे बाटोसम्म आइसक्यो। यो विकासले ल्याएको र ती विकासले गरेका अतिक्रमणहरूको कारणले गर्दा हाम्रो संस्कृतिहरू अलिकति मेटिँदै गयो। तथापि यो मेटिएको संस्कृतिलाई पुनः फेरि हामी स्थापित गर्ने त तीन तहको सरकार हो नि हाम्रो। त्यसले गर्दा पनि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको काम कर्तव्य भएको कारणले गर्दा प्रदेश सरकारले पनि अहिले महत्त्वपूर्ण, अघि सचिवज्यूले भन्नुभयो, हामीले अहिले गरिरहेका मुख्य रूपले ऐन बनि नरहँदाखेरि, संसदमा विधेयक पारित नभइरहँदाखेरि, मन्त्रालयले विधेयक नल्याइरहँदाखेरि पहिला नीति तय गर्छौँ हामी। त्यो नीति अब अघि शिक्षा नीतिको, श्रम नीतिको कुरा आयो, संस्कृति नीति हामी अहिले हाम्रो मस्यौदा तयार गरेर पनि महाशाखा प्रमुख यही हुनुहुन्छ हाम्रो यादव सर, महाशाखा प्रमुखको नेतृत्वमा हामीले कार्यदल बनाएर संस्कृति समिति नीति बनाइसकेका छौँ, प्राप्त गरिसकेका छौँ। अब त्यो नीतिलाई एकदम पूर्णता दिने कुरामा थान संस्कृतिलाई पनि समावेश गरेर यो नीति हामी क्याबिनेटबाट पास गर्नेछौँ, क्याबिनेटमा लानेछौँ र सरकारको नीति बन्नेछ। र यो नीतिलाई टेकेर अब हामी वास्तवमा हामीले अहिले संरक्षण गर्नुपर्ने हाम्रा महत्त्वपूर्ण अहिले यति धेरै हामीले यो छलफल चलायौँ, यो थान संस्कृतिलाई त्यो नीतिमा प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको सांस्कृतिक नीतिमा समावेश गरेर हामी यसको सम्वर्धन गर्ने कुरामा, विकास गर्ने कुरामा स्थानीय तहको सरकारसँग सहकार्य गर्दै, किनभने उहाँ स्थानीय तहलाई पनि जिम्मेवारी बनाउँदै हामी यो थान संस्कृतिको संरक्षण गर्ने कुरामा कोशी प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय लाग्नेछ। र म तपाईँहरूलाई फेरि पनि भन्छु, हामी यो नीति पनि अब यही महिनाभित्र नै यो सांस्कृतिक नीति पारित गरिसके पछाडि आवश्यक कानुनी, अहिले कानुनका विज्ञ साथीहरूले पनि आफ्ना राय दिनुभयो। हाम्रा पूर्व कानुन मन्त्री निर्मल अधिकारीज्यू यहीँ हुनुहुन्छ, उहाँले पनि महत्त्वपूर्ण सुझाव दिनुभयो। त्यसले गर्दाखेरि ती नीतिलाई टेकेर सबै संस्कृतिलाई को जगेर्ना हुने गरी कोशी प्रदेशमा अब अघि मैले जोडेँ, हामी त बहुजाति, बहुभाषी, बहुसांस्कृतिक एउटा सांस्कृतिक एकता भएको कोशी प्रदेश अथवा समग्र राष्ट्र हो। त्यसले गर्दा सबै संस्कृतिहरूलाई समेट्ने गरी अझ स्ट्रेस हाम्रा लोप उन्मुख, लोप हराउनु अथवा हाम्रा हराउनु खोजिरहेका भाषा मर्छन् मात्र भनेर होइन कि भाषा बचाउने पनि सरकार हुन्छ। कोशी प्रदेश सरकारले मातृभाषालाई बचाउनुको लागि नीति ल्याएको छ। अहिले भाषा आयोगको सिफारिस र संविधानको धारा 7 को उपधारा 2 अन्तर्गत फेरि फेरि हामीले मातृभाषाहरूको संरक्षण सम्वर्धन गर्नुपर्छ भनेर सरकारी कामकाज नेपाली खस भाषा, नेपाली, देवनागरी लिम्बू र हाम्रो मैथिली भाषालाई पनि संसदमा विधेयकको रूपमा हामी ल्याउँदैछौँ। कोशी प्रदेशको नीति त कार्यक्रममा आएको छ, कार्यक्रममा बजेटमा आएको छ। त्यसै गरी संस्कृतिको पनि कोशी प्रदेशको संस्कृतिको विधेयक पनि हामी छिट्टै ल्याउनेछौँ। किनभने कोशी प्रदेश सरकारले तयार गर्नेछ, नीति त पास हुनेसाथ हामी विधेयकमा पनि अगाडि बढ्ने म तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अर्को कोशी प्रदेश सरकारले सामाजिक विकास मन्त्रालयले सूचीकृत गर्नेछ र सबै ग्रामठानहरू अघि मैले जोडेँ, हिमालदेखि पहाड, पहाडदेखि तराईमा भएका सबै थान संस्कृतिहरूको सूचीकृत गर्ने कुरा र उनीहरूको संरक्षण, सम्वर्धन, प्रवर्धन गरेर विकास गर्ने कुरामा कोशी प्रदेश सरकार लाग्नेछ। र सबभन्दा हामीले तलका समुदायलाई सँग जोडेर हामी सरकार जवाबदेही हुने किसिमले हामी लाग्नेछौँ। सभासदज्यूहरूले संसदमा एकदमै राम्रोसँगले आफ्नो तर्क मुखरीहरूले भए सबै तयारीका साथ सबै संस्कृतिका विषयहरूमा, सबै भाषा भाषीहरूको विषयमा प्रतिनिधित्व गरिरहनु।